आजको भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही भन्न चाहन्छु। सो मसँग अलिकति पनि टाइम छैन भिडियो बनाउनको लागि, त्यसैले यो भिडियोलाई चाहिँ सकेसम्म छिटो छिटो भिडियो बनाइरहेको छु। सो यसमा चाहिँ मेरो भोइस ओभर भन्दा बढी क्लिपहरू हुनेछ, सो त्यसैले हेट नगरिदिनु होला। अब मसँग टाइम नभएको कारणले गर्दाखेरि कि त मैले आफ्नो काम गर्नु पर्यो कि त युट्युब छोड्नुपर्ने हुन्छ। सो आफूले गरिरहेको काम छोड्न पनि सकिन्न, त्यसैले चाहिँ यसरी भिडियो बनाइरहेको छु। सो भिडियो हेरिदिनु होला। सो युट्युबमा अलिकति ग्याप राख्दाखेरि अलिकति आफूलाई पनि नरमाइलो लागेको चाहिँ मलाई महसुस भयो। सो अब युट्युबमा चाहिँ भिडियो जस्तो खालको हावा खालको जस्तो भए पनि आइरहन्छ, सो तपाईहरुले हेर्न पाउनुहुनेछ। आजको पहिलो न्युजतर्फ लागौँ। जब होरा स्पोर्ट्सको म्याच अन्त्य हुन्छ तब च्याट र फेसबुकमा स्काई होराको बारेमा नराम्रो भन्ने वा नराम्रो पोस्ट गर्ने अडियन्स वा हेटर्सलाई रश्मि कासले के भन्नुहुन्छ, यो पुरा भिडियो तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ।
आऊ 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 आऊ, come come, yes yes babies come here. ला नाइ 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 नाइ, अर्को नि आएछ नि त दाइ यी तलैबाट फेरि
नाइस, इगलले भेट्यो। डी ला अर्को ला डिजी आएछ नि त।
कहाँबाट आयो हौ फेरि त्यो?
स्लिपीले हान्दै डिजीलाई, स्काईलाई नक, स्काईले हान्नै सकेन यार आज। एउटा होल्ड गरिदिनु पर्थ्यो यार। अब्बर ट्र्यापमा पऱ्यो नि।
गाह्रो भयो दाइ।
R3G wipe हुन्थ्यो क्या भाइ, त्यो डिजीले ल्याङ हान्यो क्या हामीलाई पछाडि। यस्तो लभली गेम जान्थ्यो यार भाइ,
त्यही त यार दाइ,
यस्तो दामी गेम जान्थ्यो यार। अहिले म्याच कस्तो टाइममा थर्ड पार्टी हान्थ्यो यार केटाहरूले। त्यो डिजी रन्डी ओटनको छोराहरू आएर नि म्याच
कहाँबाट आइदियो आइदियो क्या दाइ, यति राम्रो थियो नि दाइ, छोडिदिनु क्या कुरै। R3C pure नक थियो, R3Cलाई क्लियर आउट हानिदिएको भए यो एरिया पुरै खेल्थे केटाहरूले अहिले। त्यसपछि आउनु थियो नि डिजी, आउनु नै थियो भने त। ए भरै
भाइ, यो यस्तो लभली गेम जान्थ्यो यार अहिले केटाहरूको। यो डिजीले अति हान्थ्यो यार, डोक्कनमै कन्डोमै हानेर यार पछाडिबाट।
त्यही त यार। आज स्काईलाई त लोदर नै लागिरहेको रहेछ नि अरे। लोदर लगाउने त अनि उता PUBG mobile Nepal 2.0 तिर रहेछ नि त, 3.0 होइन 2.0 तिर। हुनसम्मको गाली हान्दै बसिरहेको हुँदो रहेछ। त्यो पोस्टहरू दिएपछि बिच्किँदैन। त्यो पोस्ट हान्ने चाहिँ को हो? समातेर ल्याउँ न त्यसलाई। जे पनि लेखेको छ, एक दिन गेम बिग्रियो, दुईटा गेम तिनटा गेम बिग्रियो भन्दैमा जे पनि लेखेर बसेको छ। अनि नयाँ बनाएको रहेछ क्या दाइ त्यो उमेश ब्रोहरूले कि कसले बनाएको रहेछ? पहिला त सपोर्टै गर्थे त उमेश तामाङले, अहिले त के साह्रो लेखेर हालेको खोइ
त्यस्तो पोस्टहरू अप्रुभ गर्ने होइन नि
त्यो। खै अब एडमिनै उयो होला अनि हालेको हाले गर्दो रहेछ नि। हान्नुसम्म गाली हान्छन् हौ, एक गेम दुई गेम बिग्रेपछि अनि हुँदैन भनेको।
भाइ यार। यहाँ ओभर।
अबरको कुरातर्फ लागौँ। जब 4YRJ को पहिलो म्याच बिग्रन जाँदा डेल्टाले एकदम चिन्ता व्यक्त गर्नुहुन्छ। सो उहाँको स्याड रियाक्सन 4YRJ माथि कस्तो थियो त्यो पनि हेर्न सक्नुहुनेछ।
ओइ नहो ओइ जाइर भाइ हेरेर मायाका।
अब त सबै टिम आइसक्यो केटाहरू त। अब त
ओहो
के गरे गरे यार केटाले।
ढिलो कमेन्ट गरेको केटाहरूले।
एक्लै छ भनेर मायाको चाहिँ एउटा है केटा अति जे पाइँदै गरे यार।
कोही मिठो मिठो हान्छ।
नाइस, एउटा त हान्यो,
मेरो तपाईँ 2 सेकेन्ड पज गर्नु त।
दुईटा हान्यो होइन?
दुइटा नगो। अँ।
ए
ओइला
ओइ नाइ।
नाइस, ओके भाइ, म्याच
लोनर हो म त।
ओइ दामी ड्यामेज।
सेक्नै पर्छ। ओके भाइ, त्यसलाई देऊ।
नाइस टाइम।
यसलाई 1v1, यसलाई 1v1। ए
1v2 छ यार। ओइ हान्यो खोइ झन्डै।
ओ वान बुलेट, वान बुलेट।
गोल छैन हो भाइ। भाइ सर्टगन रिलोड।
ओइला
अय्या खराब लगा।
आम्मा वे 32 पोइन्ट तानिसकेको यिनीहरूले।
अनि अघि 17 किल चिकन हाने।
है।
त्यो सुरुवाला तिनजनाले बरु म्याच मरे नि, मर्ने गरेर घुस्थ्यो भने क्या, दुइटैले नखायो भने यार एउटाले त
हुँदाखेरि चाहिँ झ्यामझुम सेकिहाल्नु पर्ने।
खै अब म त केही भन्दिनँ यस्तो फाइटमा चाहिँ। जी।
तर अब मुला आफूले हामीले भने जस्तो नि हुँदैन गेमभित्र।
अहिले फेरि त्यही त।
त्यो त हो कि त्यही पनि
जी।
मैदानमा उत्रेपछि
धन्न दुइटा चाहिँ फिनिस हाने केटाहरूले 2 पोइन्ट भयो।
अब अर्को कुरातर्फ लागौँ। रुल्सले PMSL फाइनलमा सबै टिम एकदम राम्रो भएको र अहिले नै प्रेडिक्सन गर्न नसकिने कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। अब अर्को कुरातर्फ लागौँ। नेपेक्स स्पोर्ट्स PMSL बाट आउट भइसकेपछि मनदीप कास्टले नेपेक्सको बारेमा के भन्नुभयो र कसरी व्याख्या गर्नुभयो त्यो कुरालाई तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
नम्बर वानको लागि साथी के छ त? नेपेक्स क्वालिफाई गर्न सकेन, सायद पहिला त्यहाँबाट सुरु गर्न सकिन्छ होला। सरप्राइज त टिम पनि पक्कै भयो।
नो डाउट सरप्राइज हुने कुरामा त भनौँ न, मैले नेपेक्सले त्यतिसम्मको स्ट्रगल गरेर फाइनलसम्मको यात्राकै लागि सोच्नुपर्छ हामीले भनेर चाहिँ कुनै पनि एङ्गलबाटै सोचेको थिइनँ। टिमले डिसपोइन्ट गर्यो, कमब्याक होला कि, किनकि प्रेसर गेम हामी दुईजनाले नै आफै PMGOमा पनि हेरेको थियौँ, प्रेसर गेममा पनि राम्रो खेल्यो भनेर हाम्रो पुराना टिमभन्दा पनि नयाँ टिमले यहाँ यसरी ह्यान्डल गर्न सक्ने रहेछन् भनेर तारिफ गरिएको थियो। यहाँ आइसक्दाखेरि टिमले त्यो टिमवर्क नै देखाउन सकेन, ओभरअलमा टिमलाई फाइनलसम्ममा आएको नै देख्न पाइएन। अब चित्त बुझाउनै पर्यो, छोड्नै पर्यो पछाडि। अब जे जति छ दुई नेपाली टिमको साथमा हामी फाइनलको यात्रा लिएर आएका छौँ।
अब अर्को कुरातर्फ लागौँ। जब होरा स्पोर्ट्सको म्याच बिग्रिँदा CR7 होरा दाइले होरा स्पोर्ट्सबाट के के मिस्टेक भएका थिए त्यो कुराहरूलाई चाहिँ आफ्नो लाइभ स्ट्रिममा सबै अडियन्सहरूलाई सेयर गर्नुभएको छ। सो यो क्लिपलाई तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
यार यहाँ ओभर बिजोग भयो, अहिले राम्रो गेम जान्थ्यो यार यो पनि।
हुँदैन भनेको। मोटिभेट गरोस् न, एक दिन त मोटिभेट गराउन राम्ररी, गेम बिग्रिने चाहिँ भयो नि।
हेर न R3G कस्तो मिठो ठाउँमा आइदिरहेछ होइन, यहाँ अहिले हामी हुन्थ्यौँ क्या भाइ। R3Gको दुईवटा नक थियो नि, लास्ट वान त थियो, उठायो नि त त्यहाँ। पुसमा केटाहरू पुसमा आइसकेको थियो नि कुदेर हान्नलाई, नक भएको भनेर उनीहरूले क्यालकुलेट गरेर यो नक्सा यतिजना नक्सा जुम जुम पुस भन्दा भन्दै पछाडिबाट डिजीले कन्डोमा हान्थ्यो क्या जिगल र स्काईलाई,
डिजीले आएर हानिदियो।
नत्र वाइप हुन्थ्यो नि। R3G point आउँथ्यो क्या मिठो, नभएको आज जम्मा 49मा इन्ड भयो हामी। 55 त भेट्थ्यो क्या भाइ, स्योर भेट्थ्यो 55 हामीले।
MC bro thank you.
अब यहाँ तनाव के छ थाहा छ, SF पनि माथि आउने भयो, अनि म्याटले त जित्ने नै भयो होला होइन, राम्रो ठाउँमा छ, एसएफले पनि जित्ने होला, R3G पनि अलिक लेभलमा आउँछ होला। ब्याकको इन्फर्मेसन भएन, ब्याकको अलि इन्फर्मेसन भएन होला केटाहरूलाई।
उनीहरूको त्यो भएको कारणले गर्दाखेरि पनि त्यत्रो ठुलो ह्युज जम्प त भएन होला। ओभरअल ऱ्याङ्किङले बताइ नै हाल्नेछ। ल पुगेछ साथीहरू थर्डमै भन्दै थियौँ हामी, थर्ड फोर्थमा पुग्यो भनेर हामी फोर्थ स्पटमा झऱ्यौँ। अल्फा गेमिङ त्यहीँ रहनेछ, 4 पोइन्टको डिफ्रेन्स त्यहाँ रहेको छ। स्काई फोर्स नजिकै आयो यो म्याच सँगसँगै, यो म्याचमा निकालेको पोइन्ट सँगसँगै देगिस्तान माथि चढ्न खोज्दैछ, बट साथीहरूको प्लेसमेन्ट पोइन्ट बल्ल बल्ल यसो आउने बेला भएको हो कि भएको हो कि जस्तो हुन्छ, एकजना दुईजना मात्र बच्छन्। एलिमिनेसनले हेल्प गरिरहेको छ उनीहरूलाई त। बट भिपी आजको दिन सकिँदासम्म आफ्नो लागि #1 बनाएर राखेको छ। हाम्रो अवस्था के छ त एज अफ now हेर्ने हो भने या हामी अझै पनि छौँ, त्यहीँ छौँ, हामी टाढा गइसकेका छैनौँ। एउटै म्याचले पोइन्ट्स टेबललाई चेन्ज गरिदिन्छ अथवा एउटै म्याचले हामी त्यहाँ जान मिल्छ। अगाडिको टिम।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.